लिडरसिप मस्ट not die भन्ने हुन्छ क्या, नेतृत्व बाँच्नुपर्छ भन्ने हुन्छ। त्यो भनेको भौतिक रूपले मात्र होइन, विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, सबै हिसाबले नेतृत्व मस्ट not die leadership भन्ने हो। त्यो बिचबाट छलफल चलेको हो। अब समय परिस्थिति हामी यहाँ पुगेका छौँ। अब आजको जो परिस्थिति छ त्यो परिस्थितिसँग जुझ्ने प्रकारको पार्टी निर्माणको आवश्यकता छ भन्ने यही एङ्गलबाट बहस भइरहेको छ, यही कोणबाट। यो बिचमा अब नेतृत्व अथवा नेतृत्वको उत्तराधिकारी भन्ने कुरा पनि छ। यसमा विगतदेखि धेरै छलफल पनि चल्यो होइन। थुप्रै देशहरूमा भएका क्रान्ति, त्यसपछि नेतृत्वको अन्तपछि फेरि प्रतिक्रान्ति भएका कुराहरू पनि छन्। हामी देख्छौँ क्रान्ति भएका देशहरूमा। हामीले ती कुरा पनि चर्चा गरेका थियौँ। उत्तराधिकारी एउटा रेभोल्युसनरी सक्सेसर कसरी प्रोडक्सन हुन्छ त भन्यो भने त्यो कसैले इच्छाएर कसैले तोकेर भन्दा पनि त्यो एक्सर्साइजबाट हुने कुरा हो, आउटलुकमा क्लियर हुने कुरा हो, हाम्रो गन्तव्यप्रति स्पष्ट हुने कुराले नेतृत्व बनाउने कुरा, त्यो सबै कुरा हुन्छ। सङ्गठनको कुरा, फिलोसफीको कुरा र हाम्रो जाने बाटोको कुरा, यी तिनवटा कुरा। र हामीले खास गरी पोलिटिक्स कसको लागि गर्ने भन्यो भने हामी जनताको पोलिटिक्स गर्ने राजनीति गर्ने। अक्सर अब हामी त श्रमजीवी जनताको राज्य सत्ता स्थापना गर्ने उद्देश्यसहित हामी राजनीतिमा आएको कम्युनिस्ट पार्टी, त्यसैले यसको नाम कम्युनिस्ट पार्टी रहन गयो। कम्युनिस्ट पार्टीको नेतृत्व भनेपछि त्यो सधैँ त भौतिक शरीर न हो, मान्छे त जीवित वस्तु हो थियो, भौतिक रूपले त्यो के पनि जे पनि हुनसक्छ। त्यस कारणले विकल्प आजैको लागि मात्र होइन कि विकल्प त तयार पार्नुपर्छ होइन। अब अहिले नेपालका थुप्रै अन्य बुर्जुवा पार्टीहरू नेताहरू पनि छन्, 82-83 वर्षका हुनुहुन्छ, कतिपय 75-76 वर्षका पनि हुनुहुन्छ, बुढो उमेरको हिसाबले पाएको हुनुहुन्छ। अब फेरि त्यसपछि को हुने त भन्ने कुरा हुन्छ। हाम्रो पार्टीभित्र पनि त्यो कुरा छ। अब अध्यक्ष प्रचण्ड हुनुहुन्छ। अब हामीले नेतृत्व पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा भन्दा पनि अहिले ट्रान्सफर्मेसनको कुरा हो, रूपान्तरणको कुरा हो। पार्टी सबै हुनु पऱ्यो, प्रचण्ड मात्र होइन कि प्रत्येक अब खास गरी अब पदाधिकारी हुनुहुन्छ हाम्रो, अनि स्थायी कमिटी छ, एउटा लेयर हो नेताहरूको। अब पदाधिकारी भन्ने त विधान त कुनै एउटा निकाय नभए पनि त्यो टिम हो, त्यो हेडक्वार्टरको टिम हो। त्यो टिम पछि स्थायी कमिटी हुन्छ। मूल रूपले पार्टीको नेतृत्व भनेको यो कुरा नीति निर्माण तहमा भएका सबै नेताहरूले अलि रूपान्तरणको आवश्यकता जनताले गरेको महसुस यही हो। जनताले हामीले अलिकति थोरै विगतको भन्दा अलिक भिन्न ढङ्गले हेर्न थाल्यो भनेर हामी हिजोको ठाउँबाट अलिकति हामी स्खलित भएको हो कि भन्ने समीक्षा हो यो। जनताले किन मन पराएन त हामीलाई? तर हामीले यत्रो परिवर्तन गर्यो प्रचण्डको नेतृत्वमा, कसैले कल्पना नगरेको होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले बहालमा छ। यस्तो मतलब क्रान्ति गर्दा यत्रो साथ दिने जनताले हिजो आज अलिकति थोरै हामीसित किन रिसायो त जनता भन्ने एङ्गलबाट हेर्दा हामीले आत्मसमीक्षा गर्नु पऱ्यो। त्यो फिल्डमा हेरेर भएन। जनताको गुनासो, जनताको आलोचना, जनताको अलिकति असन्तुष्टि कहाँनिर हो भन्यो भने लिडरसिपमा अहिलेको परिस्थिति अनुसारको लिडरसिप रूपान्तरण हुनुपर्ने आवश्यकता महसुस जनताले गरिसकेपछि त्यसको प्रतीकात्मक कुरा हो। त्यहाँ पार्टीमा उठेको बैठकको छलफल यही कुरा हो। त नेतृत्व फेर्नुपर्छ आदि भन्दा पनि हामी सबै रूपान्तरण हुनुपर्छ। मुख्य रूपले अब मुहान सुक्लो हुनु पर्यो भन्ने कुरा त्यो मुहान पनि त सुरुमा प्रचण्ड जान्छ, त्यसको एउटा लेयर छ फेरि होइन, त्यहाँ फेरि पदाधिकारीको त स्थायी कमिटी छ। अहिले हामीले तल सिसी केन्द्रीय समितिभन्दा पनि यो टिम हो, नीति निर्माणको तहमा हामी हुने अनि तल तल रूपान्तरण हुनु पर्यो, बदलिनु पर्यो भनेर त हुँदैन। हामीले यसो त अभियान पनि चलायौँ, गत साल 4 महिना 5 महिना अभियान चलायौँ। त्यो के थियो भन्दाखेरि अब हामी रूपान्तरणै कुरा भन्दा पनि जनताले हामीले कहाँ कहाँ बिग्रिएको देखाएको छ त्यो कुरो जनताले भन्छ भन्यो भने हामी त्यसलाई नोट गर्ने, अनि अब विपक्षीका जनता भए पनि सोध्ने
भनेको अब 35-36 वर्ष अथवा त्योभन्दा बढी समय अब प्रचण्डजीले नेतृत्व गर्दै आइरहनु भएको छ, अझै 5-7 वर्ष उहाँले नै नेतृत्व गर्नुहोस् भन्ने तपाईँहरूको आशय हो?
होइन। अहिले उमेर के अरे वर्षको भन्दा पनि त्यो वर्षले निर्धारण, लिडरसिपलाई वर्षले निर्धारण गर्ने कुरा होइन। किनकि अरू अन्य पार्टीको हकमा उनीहरूको सिद्धान्त बनी बनाएको हुन्छन्।
उनीको जाने बाटो निर्धारित छ, उनी जान चाहेको काम त्यो सबै प्रष्टै छ। त्यो के नयाँ कुराको आविष्कार गर्नु परेन, इन्भेस्टिगेसन गर्नु पनि परेन। कम्युनिस्ट पार्टी भनेको यस्तो चिज हो जो हामी त्यसलाई हामी द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, ऐतिहासिक भौतिकवाद भन्छौँ। हाम्रो गाइड त त्यही हो, तत्पर सिद्धान्त। यसमा विकास गर्नुपर्छ भन्छ मार्क्सवादले, हामीलाई कम्युनिस्ट सिद्धान्त त्यो सिकाउँछ। त्यसो हुँदा समाजको स्थिति के छ, समाजमा अन्तर्विरोध कुन प्रकृतिको छ, त्योसँग त्यसलाई हल गर्नको निमित्त पार्टी त्यो ठाउँमा उक्लिनुपर्छ। त्यो आइडियोलोजिकल्ली पनि तपाईँको पोलिटिकल्ली त्यो कल्चरल सबै हिसाबले पार्टी त माथि उठ्नु पर्यो अथवा बदलिनु पर्यो भन्ने कुरा हो। नेतृत्व भनेको यति वर्षसम्म हुने, यति वर्षपछि नहुने भन्ने पनि हुँदैन। किन अब प्रचण्ड नेतृत्व पार्टीको नेतृत्व वैचारिक नेतृत्व, मूल रूपले विचारको नेतृत्व।
अब अहिले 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 उपमहासचिव जनार्दन शर्मा लगायतले के भनिरहनु भएको छ भन्दाखेरि पार्टीका कमी कमजोरीका विषयमा पार्टीलाई विधि पद्धति अनुसार सर्वसम्मत ढङ्गले चलाउनुपर्छ भन्दाखेरि राज्य शक्तिको प्रयोग गरियो, राज्य शक्तिको उल्लङ्घन गर्न खोजियो भनेर आरोप लगाइयो भनेर नेतृत्वप्रति अलिकति दोष देखाइरहनु भएको छ। पार्टीभित्र चाहिँ नेतृत्वको विरुद्धमा अलिकति विपक्षमा बोल्न थालियो भने चाहिँ पार्टीबाट बाइपासै हुने खालको अवस्था आउने रहेछ, पार्टी फुटाइदिन्छन् भनेर पनि नेतृत्व तहबाटै खुमलटारबाट बालुवाटारबाट हल्ला चलाइयो पनि उहाँले भन्नुभयो। यहाँ चाहिँ पार्टीभित्र अलिकति चर्को स्वरले बोल्न थालियो भने चाहिँ विगतमा जस्तै जस्तो सिपी गजुरेलहरूले पार्टी छोडेर जानुभयो, मोहन वैद्यहरूले पार्टी छोडेर जानुभयो, विश्वभक्त दुलालहरूले पार्टी छोडेर जानुभयो, यहाँ पनि त्यस्तै अवस्था सिर्जना भएको। जनार्दन शर्माहरू, वर्षमान पुनहरू, हरिबोर गजुरेलहरू उहाँहरू त अब पार्टी फुटाउने स्थितिमा देखिन लाग्नु भएको हो कि के हो?
अब यो भन्नेहरूले जे भनौँ, यो कुरा पुष्टि नभइसकेको कुरालाई हामीले के कुरा गर्ने, त्यो कहाँबाट त्यो कुरा उत्पत्ति भयो, कसरी सम्प्रेषण भयो, यसलाई एउटा त अध्ययनको विषय हुन्छ। यो होइन, यो हो होइन, हो भने कसरी भयो, त्यसको जरा के हो भन्ने कुरा होला। अहिले उहाँले त्यो लेखेर ल्याउनु भएको छ, दिनुभएको छ। ती तपाईँले जो प्रश्न गर्नुभयो त्यो प्रश्न छन् त्यहाँ उठेका छन्, प्रभाकर हाम्रो उपमहासचिव राख्नु भएको छ। त्यो राखाइले अब उहाँलाई कहीँ न कहीँ अब अलिकति त्यो कुरा कसरी उठाउनु भयो भन्ने एउटा त्यसले एउटा अनुसन्धान गर्ने बाटो खुलेको छ, अध्ययन गर्ने, अनुसन्धान गर्ने, कमी कमजोरी कताबाट भए त्यसलाई त फेरि कम्युनिस्टको कुरा के हो भने कमी कमजोरी स्वीकार गर्ने मात्रै होइन, त्यो सच्याउने कुरा पनि त हो होइन। कोही घरमा तपाईँको आगो लाग्यो, के अरे आगोलाई पानीले हाल्ने निभाउने कुरा हो होइन, अथवा घरमा उडुस पऱ्यो भने त्यो त औषधि छर्किनु पऱ्यो, उडुसको कारणले आगो लाउनु कुरा त हुँदैन, त्यो होइन। अहिले प्रभाकरले राखेका, जनार्दन सरले राख्नुभएको कुरा के हो भने मूल रूपले पार्टी अब पछिल्लो चरणमा केही बिग्रेको छ भन्ने मैले भने सुरुमा बिग्रेको भने कहाँ बिग्रियो हो त भन्दाखेरि हामी कम्युनिस्ट पार्टीको नेतृत्व भनेको छ भने तपाईँको केन्द्रीकृत अभिव्यक्ति भनेर हामीले प्रचण्ड भनौँ, सामूहिक नेतृत्व, व्यक्तिगत उत्तरदायित्व, त्यो हाम्रो जाने कुरा यो हो। यस्तो नीति बनाउँदा निर्णय गर्दाखेरि त्यो सामूहिक रूपमा हुन्छ, त्यसको जिम्मेवारी लिएर गइसकेपछि त्यसको व्यक्तिगत उत्तरदायित्व हुन्छ। भन्दा हामीहरू के हो भने पछिल्लो चरणमा अलिकति के यो शान्ति प्रक्रियामा आइसकेपछि हामी अलिकति के फितलोपना छ। कम्युनिस्ट पार्टी भनेको जो सिद्धान्त जहाँ चल्नुपर्ने पार्टी हो त्यसमा अलिक थोरै विधिका कुरा भन्छ होइन, त्यसलाई सिस्टम भन्छ होइन। त्यसलाई भौतिकवादले के भन्छ भने हरेक वस्तुमा अन्तर्निहित अन्तर्विरोध हुन्छ, अन्तर्निहित अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोध ठिक ढङ्गले परिचालित भयो भने वस्तु अस्तित्वमा पनि रहन्छ, त्यो रूपान्तर पनि हुन्छ, अर्कोमा फेरिन्छ। त्यो गडबड भयो भने के हुन्छ, त्यो वस्तु ध्वस्त हुन्छ, अस्तित्व सिद्धिन्छ।
माओवादीभित्र त पार्टी फुटको अवस्था सिर्जना हुन थाल्यो अनि नेकपा एमालेहरू माओवादी कहिले फुट्ला र हामी नेताहरू यता लिएर आउलान् भनेर बसेका छन्।
त्यो हुने त्यो प्रश्नको उत्तर मैले दिने कुरा भएन। माओवादी फुट्न थाल्यो भने फुट्न चाहना कसले चाहना गर्छ होला। अब त्यो माओवादीलाई फुटोस्, किनकि माओवादी अहिले पनि गरुकै पार्टी हो, सङ्ख्या अब हेऱ्यो भने थोरै भए पनि, किनकि यसको सबै नेपाली समाजको रूपान्तरको नेतृत्वदेखि लिएर संविधान जारी गर्नेको नेतृत्वदेखि लिएर संविधान क्रियान्वयन गर्नेको नेतृत्व अहिलेसम्म प्रचण्डले गरिराख्नु भएको छ। किनकि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यद्यपि आज सङ्घीयताको उसबाट हेऱ्यो भने अझै पनि प्रदेशले संविधानले बाँडेका अधिकारहरू, विभाजन गरेका अधिकारहरू अझ प्रदेशले कार्यान्वयन गर्न पाएको छैन। यो प्रकारको नेतृत्व त माओवादी नै हो, डाइनामिक छ भन्ने त दुनियाँले बुझेकै छ।
माओवादीको सङ्ख्या ठुलो या सानो भन्दा पनि लिडरसिप कस्तो छ भन्नेबाट अलिक बढी हेर्ने हुन्छ। त्यो सकारात्मक ढङ्गले पनि हेरिन्छ, नकारात्मक ढङ्गले पनि हेरिन्छ। त्यो हेर्ने क्रममा उनीहरूले फुट्न लाग्यो भन्ने कुरा भन्ने फुट त लाग्यो भनेर त धेरैचोटि फुटिसकेका उनीहरूले पनि माओवादीमा यो भयो भने अलि अक्सर कम्युनिस्ट पार्टीमा, बुर्जुवा पार्टीमा त्यस्तो हुँदैन, फुट झगडा गर्छन्, तिनीहरूको महाधिवेशन हुन्छ, चुनाव हुन्छ, कम्पिटिसनबाट आउँछन्, मतलब प्रतिस्पर्धा भनौँ आउँछन्। त्यो दिनसम्म उनीहरू लड्छन्, एकदम प्रतिपक्ष विपरीत जस्तो लड्छन्, त्यो प्रक्रिया सिद्धिन्छ, फेरि पार्टी त्यही ढङ्गले अगाडि बढ्छ। कम्युनिस्ट पार्टीको यो अभ्यास भएन, यो अभ्यास थिएन, कहीँ पनि भएन। त्यस कारण अब हामी नेपालबाट हामीले विचार विकास गर्दाखेरि पार्टी कसरी बनाउने त भन्यो भने प्रतिस्पर्धात्मक ढङ्गले नेतृत्व निर्माण गर्ने, पार्टी निर्माण गरेर जाँदाखेरि त्यो जान्छ एक कुरा। दोस्रो कुरा विधि आफैले बनाउने, किन हरेक चिजको परिचालन गर्ने ऊ आफ्नो सिस्टम हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ। भन्दा माओवादी पार्टीको अथवा कम्युनिस्ट पार्टीको पनि एउटा विधि हुन्छ, त्यसलाई सञ्चालन गर्ने प्रक्रिया हुन्छ। आज हिजो आज हामी केही वर्ष यता थोरै त्योबाट अलिक थोरै अलि टाढा हुन हुन खोजे जस्तो देखिन्छ। त्यसले गर्दा अलिकति यहाँ पार्टीमा पनि त्यसको प्रतिक्रियात्मक असर पर्ने कुरा भइहाल्यो, त्यसको प्रभाव जनतामा देखिने कुरा भइहाल्यो, कार्यकर्ता पङ्क्तिमा देखिन्छ। त्यो के हो भन्दाखेरि मूल रूपले विधिको स्थापना गर्ने, विधिको निर्माण गर्ने, विधिको निर्माण गर्ने, स्थिति विधि अनुसार चल्ने स्थिति बसाल्ने, अनि बल्ल त्यो माओवादी पार्टी हुन्छ। फुट्न त
प्रभाकरजीहरूको असन्तुष्टिलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, उहाँले उठाएको कुरा त पार्टी विधिमा चल्नुपर्छ भन्ने त हिजो विधान महाधिवेशनमा उहाँले लेखेर ल्याउनु भएको थियो, त्यो नै भन्ने कुरै छैन नि त। पार्टी विधिमा चल्नुपर्छ भन्ने कुरा उहाँले जस्तो भन्न खोज्नु भएको छ त्यो त धेरै राम्रो कुरा, पार्टीलाई त्यसले त राम्रै गर्छ होइन। भद्रगोल ढङ्गले चल्नुपर्छ भन्यो भने त्यो मान्छे माओवादी होइन, अथवा माओवादी जति भद्रगोल हुन्छ त्यति हामीलाई फाइदा हुन्छ भन्ने सोचेको कोही कार्यकर्ताले पनि त्यो मूर्खै होला। होइन भने सबैले चिन्ता कुरा के भने पार्टी रूपान्तरण हुनुपर्छ, विधिमा चल्नुपर्छ भन्ने कुरा त राम्रो कुरा, त्यो त पार्टीको योजना निर्माण त्यसले मद्दत गर्छ नि त। हामीले त्यसरी
अब उहाँले पार्टी नेतृत्व गर्नुपर्छ भनेर अलिअलि प्रस्ताव राख्नु भएको छ, तर अब सहजै प्रचण्डज्यूले यति सहजै नेतृत्व छोडेर अरूलाई हस्तान्तरण गर्नुहुन्छ भन्ने पनि देखिँदैन। जनार्दन शर्मा चाहिँ अब पार्टीबाट बाइपास हुने अवस्था कतिको छ?
यो हामीले कसरी हेर्नु पऱ्यो भने विगतका हाम्रा सङ्घर्षहरू के हुन्थ्यो भने एउटा विषय राख्ने, भागिहाल्ने चलन थियो होइन, विषय लिखित कम आउने होइन, त्यो बसेर कम्युनिस्ट पार्टी त्यहाँभित्र बसेर छलफल गर्ने, डिस्कस गर्ने, निष्कर्ष निकाल्ने हो। तर माओवादीभित्र त्यो अभ्यास कम भयो, अलिकति विषय निस्क्यो फुत्त भागिहाल्ने, वैद्य जानुभयो, बाबा पनि त्यसरी गइहाल्नुभयो, अनि अलिक अरू साथी पनि जानुभयो, यद्यपि अहिले केही साथी आउनु भएको छ, उहाँले त्यो राम्रो गर्नुभयो, पार्टीभित्र बस्ने, असहमत कुरा लेख्ने। तर जनार्दनजीले जे लेख्नु भएको छ त्यो लेखेर आएको हुनाले अलिक बढी हाइलाइट भयो। त्यही स्तरको त सबैले राख्नु भएको छ पार्टीमा, बैठकमा सबै थाहा कमिटी हामी सबैले त्यही ढङ्गले राखेका छौँ। अब केही साथीहरूले लेखेर ल्याउनु भयो, त्यसलाई लेखाइलाई के हो त भिन्न प्रस्तावको रूपमा कतिपय चर्चा भयो भन्दा त्यो धारणा हो, मत, आफ्नो मत त मत राख्ने त तरिका हुने भएकोले कसैले इसाराले राख्ला, कसैले बोलेर राख्ला, कसैले लेखेर राख्ला। त्यहाँभित्र तपाईँले अलिक भित्र पस्न खोजेको कुरो कहाँ होला भने लिडरसिपको विषय अहिले चेन्ज गर्नुपर्छ भन्ने हो। उहाँले अहिले दुई तिनवटा अप्सन दिनुभएको छ, तपाईँहरूको पुगिसकेको छ, त्यो मैले भन्नु परेन। अब उहाँको के थियो भने अलिकति नेतृत्व फेरै जानुपर्ने हो कि त पार्टी नबन्ने हो भने भन्ने छ, लेखेर ल्याउनु भएको छ, त्यो त अब ढाँटेको होइन, लेखेर ल्याउनु भएको छ। तर सबै कुरा के हो भने यी कुराहरू कमी कमजोर सच्याउने कुरा ठिक छ, सबैले कमी कमजोर सच्यायो भने त प्रचण्डले अहिले फेरि पछि हट्नुपर्ने आवश्यकता पनि होइन, किनकि यो मैले भन्ने कुरा होइन, अहिलेको परिस्थितिले पनि त्यो भन्छ कि प्रचण्डको अहिले विकल्प खोज्ने बेला भए हो त भन्दाखेरि अहिले होइन। भोलि केही तलमाथि आदि कारणले त फेरि त कहीँ न कहीँ त something is better than nothing भने जस्तो खोज्नै पर्ला। अहिले प्रचण्ड हुनुहुन्छ, अहिले केन्द्रित हुने ठाउँ पनि त्यहीँ हो। अहिले एकैचोटि मैले भने जस्तो गरेर अब मैले भने अब अहिले एकैचोटि म हुन्छु भनिदिइहालेँ, ल तपाईँ हुनुभयो भनिहाल्यो, भइहाल्यो इलेक्सन भनौँ। अब त्यो ममा केन्द्रित हुने हो कि टोली सबै मनोविज्ञानका कुरादेखि लिएर यो सबै घटनाक्रमहरूको सिलसिलेवार अध्ययनका कुरा पनि हुन्छ।
वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ मलाई दिने हो भने त म नेतृत्व सम्हाल्न तयार छु पनि उहाँले भनिसक्नु भएको छ।
होइन, अब त्यो वरिष्ठ उपाध्यक्षले के भन्नु मैले त धेरै बुझिनँ, उहाँले आफ्नो विषय राख्नुभयो, उहाँले पनि भनेको कुरा त्यही हो। अहिले प्रचण्ड लिडरसिपको विषयमा अहिले प्रश्न गरेर, तर हामीले होमवर्क गर्नुपर्छ। किनकि
अब माओवादी रूपान्तरणका लागि जनताका घर दैलोमा जाने।
अहिले मुख्य कुरा के हो भने अहिले बेला बैठकमा उठेका विषयवस्तु छलफलको स्पिड के हो भने हामीले त्यो त तयारी गर्नै पर्छ। एक न एक दिन नेतृत्व बनाउनु पऱ्यो परेन भन्दा त्यसको त तयारी गर्नु पऱ्यो। प्रभाकरले उठाउनु भएको विषयलाई पनि त्यहाँ गएर जोडिन्छ कि अब प्रक्रिया सुरु गर्ने विषय कुनै न एउटा कुनै न कुनै एउटा उसको आयोजन त गर्नु पऱ्यो। सम्मेलन गर्नुपर्ने हो कि महाधिवेशन गर्नुपर्ने, कुन विधिबाट जाने। आज हामीलाई अब बदलौँ भनेर त राजीनामा मागौँ भनेर त दिइहाल्नु होला, राजीनामा त छोडिदिनु होला, तैपनि थाम्ने हुन्छ नि त्यो आन्दोलनलाई कन्ट्रोल गर्ने कुरा, चलाउने कुरा त त्यति सजिलो हुँदैन। तर फेरि प्रोसेसमा जानै पर्छ। कुनै न कुनै बेला एउटा ठाउँमा गएर फेरि नेतृत्व हस्तान्तरण गर्ने कुरा, नेतृत्व हस्तान्तरण भन्दा नेतृत्व पनि नेता टिम छ, त्यो टिमले पनि आफूले पनि विकास गर्नु पर्यो। विचारको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, सङ्गठन परिचालनको क्षेत्रमा त्यो सबै प्रकारको त्यो अभ्यास गर्दै आएपछि हामी कहाँ बाबुराम हुनुहुन्थ्यो नि त पहिले अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, उपाध्यक्ष बाबुराम हुनुहुन्थ्यो। हामीले बाबुरामजीलाई के भन्थ्यौँ भने अब अहिलेसम्म गुटसुटको कुरा भन्दा पनि अहिले अब अध्यक्ष उपाध्यक्ष बाबुराम हुनुहुन्छ, उपाध्यक्ष भइसकेका मान्छेलाई अध्यक्ष स्वीकार गर्न के गाह्रो हुन्छ त भन्ने थियो कि हाम्रो। त त्यसको लागि बाबुरामजीले के गर्नु पऱ्यो, पहिलो कुरा उहाँले आफूलाई माओवादी पार्टी जान खोजेको कहाँ हो त्यो विषयमा क्लियर ल्याउनु पऱ्यो, दृष्टिकोण ल्याउनु पऱ्यो भन्ने थियो नि त। त्यो भएन। अन्ततोगत फेरि उहाँ नयाँ शक्ति भनेर जानुभएको छ। अहिले अब हाम्रो पार्टीभित्र अहिले त्यो यो पछिल्लो चरणमा हाम्रा भोगाई सिकाइले यहाँ जति बाहिर मान्छेले जति हल्ला गरिरहेका छन्, जो आशा गरिरहेका छन् फुट्छ कि फुट्दिया हुँदो भनेर, त्यो सम्भव छैन अहिले। किन
अब अर्को विषय छ, जस्तो अहिले काङ्ग्रेस र एमालेको समीकरण बनेको छ, यो दिगो हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ सर?
हजुर
यो लामो समय 84 समय टिकाउँछौँ भनेर उनीहरूले भनिरहेका छन्, यो कतिको टिक्छ होला, तपाईँलाई के लाग्छ?
होइन, यो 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 आफैले लेखेको गीत होइन, उनीहरूको अरू कसैले लेखिदिएको गीत हो। अरू कसैले लेखिदिएको गीत धेरै लामो हुन्छ। अर्को गीत आयो त कोही एन्सर दिनु पऱ्यो नि। लेखेको गीत त त्यति हुन्छ, सिर्जना भनेको के हुन्छ भने आफूले रच्यो भने त्यो अगाडि बढ्छ। यो कसैको लेखेको गीत गाइराखेको कुरा हो, यो धेरै गीत लामो जाँदैन, मैले त्यही बुझेको छु।
उनीहरूले त दुई दलीय प्रणाली गर्छु भन्ने भनेको छन्, यो सम्भव छ कि छैन?
प्रणाली त हामीले आज त्यति मात्रै होइन, हामी पहिले पनि पढ्ने गर्थ्यौँ, कतिपय खोजी विद्वान लेख्थे एक ध्रुवीय विश्व सङ्घ बनाउने। मार्क्सले पनि भने विश्वका मजदुर एक हौँ भनेर मार्क्सले भन्नुभयो। अहिले बुर्जुवा तिनी ठुला खोजी विदहरूले सैनिक विदहरूले लेखेका कतिपय किताबहरू, त्यसमा विश्व सङ्घ बनाउनुपर्छ भन्ने छ, त्यसको नेतृत्व अमेरिकाले गर्ने भन्ने छ। त्यो कुरा चल्छ, चलेकै छ, तपाईँहरूले अझ बढी बुझ्नुभयो होला। त्यो दृष्टिकोण अन्तर्गत अब आएको त अब अहिलेको विगतको जस्तो दुनियाँ छैन नि त, अब दुनियाँ अर्को ठाउँ आइपुगेको छ। अब त कुनै पनि देश आएर भौतिक रूपले उपस्थित हुनु परेन, संस्कृति पठाइदिए भयो, संस्कार पठाइदिए भयो, होइन, जे पठाइदिए भयो नि त, मान्छे आउनुपर्छ भन्ने त हुँदैन थियो। दुई पार्टी सिस्टम हो उद्देश्य। त्यो तर्क के आउँछ भने यो धेरै पार्टी भएर अब यो राम्रो हुँदैन, यो अस्थिरता भयो भन्ने तर्क त आउने भएकोमा चाहिँ हो क्यारे भन्ने पार्ने त भयो। त्यसभित्र अन्तर्यमा अन्य के कुरा लुकेका हुन्छन् भन्ने कुरा नि गएर बुझ्नुपर्छ। अरू पार्टीलाई के गर्ने, त्यो जनमत हिजो वीरेन्द्रले जनमत सङ्ग्रह गराए होइन, 37 सालमा 20 लाख र 24 लाख भयो। 24 लाख 20 लाखलाई त्यो वीरेन्द्र पञ्चायतले स्वीकार गरेन होइन, स्वीकार गरेन र त्यसको के भयो त भन्दा त्यो अलि बढ्यो, अझ जाने अगाडि त 46 साल आयो। किनकि त्यो त्यसरी हेरिनु हुँदैन, त्यो पनि एउटा मत हो रहेछ है। त्यो पनि अस्तित्व स्वीकार गरे भए त्यति छिटो जनआन्दोलन हुन्थ्यो हुँदैन थियो होइन। हामीले हेर्छौँ त 20 लाख र 24 लाख 4 लाखले अन्तर त हो। उनले के भन्थ्यो, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनेर त 20 लाखलाई त्यहीँभित्र हालिदिएर अनि त्यसको परिणाम के भयो, 37 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा बहुलता त आइ त गयो। त्यतिले मात्रै भएन, हामी त्यति बेला अब हामी कम्युनिस्ट पार्टीमा प्रचार गर्दै गर्दाखेरि तिनी कतिपय पार्टीहरूले त कम्युनिस्टमा त्यही नखाने सक्ने पनि थिए, त्यो साइनबोर्डै फालिदिने खालको कुरा पनि थिए। हामी त्यति बेला सानै थियौँ, माओवादीहरू संयुक्त जनमोर्चाको नामले बाहिर हुन्थ्यौँ, भित्र हामी अर्कै थियौँ होइन। त त्यसले के गर्यो भन्दाखेरि त्यसले विद्रोह त निम्ति आयो, विद्रोह निम्ति आयो। हामीले जनताको मुद्दा लिएर गयौँ, 10 वर्षभित्रै त हामीले यो परिवर्तनको आधार त निर्माण भयो। हुँदाखेरि ती पार्टीलाई के गर्ने, तिनका पनि जनता होलान्, जनता हुन्, समर्थक हुन्। अब त्यहाँ के हो भने थ्रेसहोल्ड बढाइदिएर, प्रतिशत बढाइदिएर डाउन साइड गर्ने कुरा भने दुई पार्टी त त्यसरी हुन्छ। अहिले दुई पार्टी सिस्टम भनेर उनीहरूले भन्ने र गर्ने कुरा होइन नि त्यो त निर्वाचनमा गएर परिणामलाई हेरेर जनताले चित्त बुझ्ने ढङ्गले पो अगाडि बढ्ने होला।
अहिले नै सबैलाई एक ठाउँ हालिदिउँ, माओवादीलाई पनि एक ठाउँ हालिदिउँ, अर्कोलाई हालिदिउँ र दुई पार्टी बनाऊ भनेर त्यो कुनै त्यो मोटरका पार्ट पूर्जा त होइन, राजनीतिक पार्टी हो, त्यो त सचेत चिज हो त्यो। त्यस कारण त्यो उनीहरूको भनेको कुरो सम्भव छैन भन्छन् उनीहरूले। भन्न त त्यो कुरा भएन। बरु अरू अरू नयाँ नयाँ कुरा छन्, केही कुरा छन् भनौँ। अब अलिकति धर्मनिरपेक्षताको विषयमा प्रश्न उठाएको छ, संविधान संशोधनको कुरा उठाएको छन् होइन। त्यो अब अलिकति यो के हो त भने पुष्टि गर्नलाई हामीहरू गठबन्धन किन भयो त भने पुष्टि गर्नको लागि यिनी विषय उठाए त विषय अन्यत्रै छ भन्ने कुरा मैले बुझेको छु।